नमस्कार। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको छैठौँ महाधिवेशनको आजको चुनाव, त्यस चुनाव प्रचार प्रसार शैलीहरू हेरिरहेका छौँ। म देखाइरहेको छु यहाँहरूलाई। चर्चित लोकदोहोरी गायक राजु सुनाम अहिले यो चुनावमा उभिरहनु भएको छ। यहाँलाई म केही कुरा सोध्न चाहन्छु। राजुजी नमस्कार।
नमस्कार।
यहाँ चाहिँ कसलाई जिताउने पक्षमा हुनुहुन्छ?
म त्यस्तो अब पक्षमा भन्दा पनि अहिलेसम्म त अब सकेसम्म सहमति प्रक्रियालाई अगाडि खिचेको भएर राम्रो हुन्छ धेरै। त्यो नभए पनि अब प्यानल छ, त्यसमा पनि अब मैले यसलाई जिताउने भन्दा पनि राम्रो व्यक्तिलाई जिताएर संस्थाको हितको लागि अगाडि ल्याउन पाइयो भने त्यो नै ठुलो कुरो जस्तो लाग्छ मलाई।
तपाईँले कसलाई जिताउला जस्तो लागिरहेछ?
मेरो विचारमा त तिनटै उस्तै उस्तै जस्तो लाग्छ, किनकि टिकाराम सर पनि नभए नहुने मान्छे हो, बद्री सर पनि त्यस्तै नै हो, विष्णु खत्री पनि त्यस्तै त्यस्तै, विष्णु खत्री पनि त्यस्तै नै हो। तर मलाई चाहिँ अब जहाँसम्म लाग्छ यो तपाईँको भेगे हिसाबले, प्रान्तीय हिसाबले चाहिँ जुन सपोर्टिङहरू भइरहेको छ, त्यसले कारणले गर्दा म चाहिँ भेरी अञ्चलबाट भएको कारणले गर्दाखेरि पनि म भेरी अञ्चलबाट भएको कारणले गर्दाखेरि पनि टिकाराम सरलाई नै चाहिँ सपोर्ट गर्छु जस्तो लाग्छ।
ल, धेरै धेरै धन्यवाद। चर्चित लोकदोहोरी गायक देवीराम राणा मगरजी हुनुहुन्छ, अहिले देखिरहनु भएको छ। प्रचार प्रसार शैली यहाँसँगै देवीराम राणाजी हुनुहुन्छ, उहाँ लोकदोहोरी गायक हुनुहुन्छ। प्रत्यक्ष लोकदोहोरी यहाँले धेरै मिठो मिठो गीत गाउनुहुन्छ, धेरै पुरस्कारहरू पनि पाइरहनु भएको छ। यहाँको विचारमा यो आजको चुनाव कस्तो लागिरहेको छ तपाईँलाई? यसले भविष्यलाई कस्तो निर्धारण गर्ला? यहाँको विचारमा आजको चुनाव कस्तो लागिरहेको छ र भविष्यमा यसले कस्तो निर्धारण गर्ला कलाकारको लागि?
एकदमै रङ्गमय बनिरहेको छ, जताततै सङ्गीतमय बनिरहेको छ वातावरण। भविष्यमा हिजोको भन्दा एकदमै माझिएर एकदमै परिवार ढङ्गले लोकदोहोरी क्षेत्रलाई अझै योगदान गर्ने तरिकाले अबका कार्य समितिहरू आउनुहुनेछ, चुनिनुहुनेछ भन्ने मलाई आशा लागेको छ।
तपाईँको चुनाव कसलाई जान्छ?
चुनाव अब यति जे होस् सबैलाई जान्छ।
भोट चाहिँ भोट। ल, धन्यवाद। सही छानेर दिनु होला। धन्यवाद।
हस् sir, thank you sir.
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान छैठौँ महाधिवेशनको तयारीमा अध्यक्ष विष्णु खत्री पदमा उम्मेदवारी दिनुभएको छ र विष्णु खत्री विशुद्ध लोकदोहोरी गायक अनि धेरै पढेको अनि धेरै बुद्धिजीवी कलाकारमध्ये गनिनुहुन्छ र विष्णु खत्रीको प्यानलसँगै यहाँ अहिले यहाँ चुनाव प्रचार प्रसार भइरहेको छ। यो हेरिरहनु भएको छ, विष्णु खत्रीको पनि प्यानल हुन्छ, साथीहरू मादल बजाएर हेरिरहनु भएको छ। तपाईँलाई यसले भविष्यलाई कस्तो निर्धारण गर्ला? यहाँको विचारमा आजको चुनाव कस्तो लागिरहेको छ र भविष्यमा यसले कस्तो निर्धारण गर्ला कलाकारको लागि?
एकदमै रङ्गमय बनिरहेको छ, जताततै सङ्गीतमय बनिरहेको छ वातावरण। भविष्यमा हिजोको भन्दा एकदमै माझिएर एकदमै परिवार ढङ्गले लोकदोहोरी क्षेत्रलाई अझै योगदान गर्ने तरिकाले अबका कार्य समितिहरू आउनुहुनेछ, चुनिनुहुनेछ भन्ने मलाई आशा लागेको छ।
तपाईँको चुनाव कसलाई जान्छ?
चुनाव अब यति जे होस् सबैलाई जान्छ।
भोट चाहिँ भोट।
म भेरी अञ्चलबाट भएको कारणले गर्दाखेरि पनि टिकाराम सरलाई नै चाहिँ सपोर्ट गर्छु जस्तो लाग्छ।
ल, धेरै धेरै धन्यवाद। चर्चित लोकदोहोरी गायक देवीराम राणा मगरजी हुनुहुन्छ, अहिले देखिरहनु भएको छ। प्रचार प्रसार शैली यहाँसँगै देवीराम राणाजी हुनुहुन्छ, उहाँ लोकदोहोरी गायक हुनुहुन्छ। प्रत्यक्ष लोकदोहोरी यहाँले धेरै मिठो मिठो गीत गाउनुहुन्छ, धेरै पुरस्कारहरू पनि पाइरहनु भएको छ। यहाँको विचारमा यो आजको चुनाव कस्तो लागिरहेको छ तपाईँलाई?
त्यो प्रक्रियालाई अगाडि खिचेको भएर राम्रो हुन्छ धेरै। त्यो नभए पनि अब प्यानल छ, त्यसमा पनि अब मैले यसलाई जिताउने भन्दा पनि राम्रो व्यक्तिलाई जिताएर संस्थाको हितको लागि अगाडि ल्याउन पाइयो भने त्यो नै ठुलो कुरो जस्तो लाग्छ मलाई।
तपाईँले कसलाई जिताउला जस्तो लागिरहेछ?
मेरो विचारमा त तिनटै उस्तै उस्तै जस्तो लाग्छ, किनकि टिकाराम सर पनि नभए नहुने मान्छे हो, बद्री सर पनि त्यस्तै नै हो, विष्णु खत्री पनि त्यस्तै त्यस्तै, विष्णु खत्री पनि त्यस्तै नै हो। तर मलाई चाहिँ अब जहाँसम्म लाग्छ यो तपाईँको भेगे हिसाबले, प्रान्तीय हिसाबले चाहिँ जुन सपोर्टिङहरू भइरहेको छ, त्यसले कारणले गर्दा म चाहिँ भेरी अञ्चल।
नमस्कार। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको छैठौँ महाधिवेशनको आजको चुनाव, त्यस चुनाव प्रचार प्रसार शैलीहरू हेरिरहेका छौँ। म देखाइरहेको छु यहाँहरूलाई। चर्चित लोकदोहोरी गायक राजु सुनाम अहिले यो चुनावमा उभिरहनु भएको छ। यहाँलाई म केही कुरा सोध्न चाहन्छु। राजुजी नमस्कार।
नमस्कार।
यहाँ चाहिँ कसलाई जिताउने पक्षमा हुनुहुन्छ?
म त्यस्तो अब पक्षमा भन्दा पनि अहिलेसम्म त अब सकेसम्म।
ल धन्यवाद, सही छानेर दिनु होला, धन्यवाद।
हस् sir, thank you sir.
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान छैठौँ महाधिवेशनको तयारीमा अध्यक्ष विष्णु खत्री पदमा उम्मेदवारी दिनुभएको छ र विष्णु खत्री विशुद्ध लोकदोहोरी गायक अनि धेरै पढेको अनि धेरै बुद्धिजीवी कलाकारमध्ये गनिनुहुन्छ र विष्णु खत्रीको प्यानलसँगै यहाँ अहिले यहाँ चुनाव प्रचार प्रसार भइरहेको छ।